एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, हरेक महिनाको 6 गते यसै समयमा यानि कि साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 7 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यसपालि हामीले वडामा पछिल्लो समयमा भएका गतिविधिहरूलाई समेट्ने प्रयत्न गरेका छौँ। त्यसैगरी यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा हामीले गौरिगंज बजार क्षेत्रलाई समेट्ने प्रयत्न गरेका छौँ। कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्ष मखना महतोलाई गौरिगंज गाउँपालिका वडा नम्बर 3 मा कोरोना संक्रमणको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइदिन आग्रह गरेका छौँ। कार्यक्रमको सुरुवातमा अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ गौरिगंज 3 का वडा अध्यक्ष मखना महतो।
नमस्कार, धन्यवाद युवराजजीलाई, जो कि गौरिगंज वार्ड नम्बर 3 का बारेमा प्रत्येक महिनाको यहाँको गतिविधिको बारेमा जानकारी लिएकोमा म व्यक्तिगत तौरबाट वडा अध्यक्ष तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँले वास्तविक कोरोनाको सम्बन्धी कुरा राख्दै गर्दाखेरि वास्तविक भनेको तपाईँको 32 गतेसम्म, श्रावण 32 गतेसम्म तपाईँको निषेधाज्ञा खालको लकडाउन भएकै हो। त्यसमा हामी वडा कार्यालयबाट तपाईँको सबैतिरबाट जनचेतना कार्यक्रमहरू भनेकै हो। त्यसले त्यसमा चाहिँ तपाईँको 1 गतेदेखि अलिकता खुलो चाहिँ भएको छ र अहिलेसम्म गौरिगंज एरियामा त्यस्तो खालको तपाईँको पोजिटिभ छैन र वार्ड नम्बर 3 मा तपाईँको अहिले 6 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू अहिले नर्मल हिसाबले नै हुनुहुन्छ, त्यस्तो खालको छैन, दबाई घरमा खाँदै हुनुहुन्छ। हामी सम्पर्कमा छौँ र चेक गर्दाखेरि तपाईँको स्वास्थ्य केन्द्र हाम्रो खजुरगाछीमा चेक भएको हो र उहाँहरूको नर्मल अवस्था चाहिँ छ र हामी यसमा निरन्तरता लागिरहेछौँ। र अहिले कोरोना सम्बन्धी खोपको बारेमा तपाईँको धेरै जसो खोप लागिसकेको छ र अहिले छिटोभन्दा छिटो फेरि पनि खोप आउँदैछ र हामी खोपतिर अगाडि बढिरहेछौँ। राम्रो छ। अहिले सुरक्षा निकायहरूमा जनचेतना कार्यक्रममा सबैले आफू आफू सचेत भएर हिँड्नुपर्छ र आफ्नो आफ्नो जुन मोबाइलमा छ तपाईँको एउटा ड्रोन आउँछ, त्यसैबाट पनि तपाईँहरूले सचेत हुनुहोस् भन्ने खालको कुरामा जनचेतना कार्यक्रम सुरक्षाबाट पनि राम्रो छ।
गौरिगंज गाउँपालिका वडा नम्बर 3 मा कोरोना संक्रमणको अवस्था पछिल्लो समयमा कस्तो छ, व्यवस्थापनको काम कसरी भइरहेको छ, सुरक्षा निगरानी कसरी गरिरहेको अवस्था छ लगायतको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ताको विषयमा जानकारी गराउने बेला भएको छ। गौरीगञ्जमा यसपालि सामाजिक सुरक्षा भत्ता वितरण केही ढिलो भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसैगरी केही दिन भित्रैमा सबैले अघिल्लो वर्षको तेस्रो चौमासको भत्ता प्राप्त गरिसक्ने विषयको उहाँले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरिगंज गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मखना महतो।
यसपालि सुरक्षा भत्तामा हामीले थोरै ढिलो भएको भनेर महसुस र हामीले त्यो महसुस गर्नु पनि पर्छ, ढिलो भएको पनि हो। हिजोका दिनमा गत वर्षदेखि तपाईँ के थियो भने घर घर प्रयास हामी कोरोना लाए तापनि, तर सरकारको नीति के आयो भने ब्याङ्क मार्फत तपाईँहरूले पैसा दिनुहोस् भन्ने खालको कुरा आइसकेपछि हामीले त्यो ब्याङ्कका खाता खोल्दै क्रममा ढिलो चाहिँ भएको हो। दोस्रो किस्ता चाहिँ सबैले पाइसकेको हो। तेस्रो किस्ता असार मसानसम्मको किस्ता आज तपाईँको हप्ता आज 7 दिन भइरहेछ पैसा उहाँहरूले लाँदैन, त्यसमा पहल गरेर ब्याङ्कसँग छिटोभन्दा छिटो दिनुपर्छ भने 3 नम्बरले तपाईँको निरन्तरता पैसा तेस्रो किस्ता पाउँदैछ। रह्यो अब तपाईँको पहिलो किस्ता यो जुन बढेर आएको छ 1000 रुपियाँ, त्यो श्रावणको पैसा पहिल्यै सिस्टमले नै सुरुमै पाउने गरी हामीले व्यवस्था चाहिँ गरिसकेका छौँ। हामीलाई लगभग लगभग 700 जना जति वार्ड नम्बर 3 मा सुरक्षा भत्ता अपाङ्ग सहितको सिटिजनहरूले पाउने भत्तामा 3 नम्बरले धेरै नै छन्।
गौरिगंज गाउँपालिका वडा नम्बर 3 मा सामाजिक सुरक्षा भत्ता वितरणमा यसपालि केही ढिलो भएको सन्दर्भको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने महानुभावहरूको परिचय पत्र नवीकरणको काम कसरी अगाडि बढेको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरिगंज गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मखना महतो।
परिचय पत्रमा तपाईँले रिन्यू गर्ने कुराहरूमा वडामा उहाँहरू आउनुहुन्छ, दुईटा फोटो र नागरिकताको फोटोकपी गरेर हामी रिन्यूको अधिक उल्लेख गर्दाखेरि सचिव र कार्यालय सहयोगी मार्फत काम चाहिँ तपाईँको निरन्तरता भइरहेछ। यसको तपाईँको म्यादहरू जस्तो उहाँहरू काम नसकिन्जेल हामीले गरिदिनुपर्छ। अहिले 15 गतेसम्म चाहिँ गर्नुपर्छ, त्यसपछि फेरि थप्नु पर्ला।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने उपभोक्ता समिति गठन सम्बन्धमा जानकारी गराउने बेला भएको छ। गौरिगंज गाउँपालिका वडा नम्बर 3 मा यसपालि उपभोक्ता समिति गठनको काम कहिले कसरी सुरु हुँदैछ त, यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष मखना महतो।
राम्रो कुरा आयो। अब जस्तो भोलिको हाम्रो पहिलो मिटिङ, अहिले पहिला श्रावणको मिटिङ र दोस्रो भदौको मिटिङ हुँदैछ र गाउँपालिका नीति अनुसार पैसा सूत्रमा छिरेर मात्रै तपाईँको कार्यान्वयन हाम्रो हुन्छ र भोलिको मिटिङबाट पैसा छिरिसकेपछि त्यहाँबाट परिपत्र आउँछ हामीलाई, त्यसपछि हामी उपभोक्ता समितितिर लाग्छौँ र काम सुरु गर्छौँ छिटो। यसपालि वास्तविक हामीले समयमै काम सक्ने गरी काम चाहिँ अगाडि बढाउँछौँ र सक्छौँ पनि। भोलि पत्र आइसकेपछि हामी छिटोभन्दा छिटो निरन्तरता लागिरहन्छ त्यसैमा।
आदरणीय श्रोतावृन्द, उपभोक्ता समिति गठन सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीसँगै गौरिगंज बजार टोल क्षेत्रको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। गौरिगंज गाउँपालिकाको 3 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 6 गते साँझ 6:30 देखि 7 बजेका साथै 7 गते बिहान 9:30 देखि 10 बजे, त्यसैगरी अन्य दिनमा पनि अनुकूल समय मिलाएर एफएम प्लसबाट प्रसारण हुने यो कार्यक्रमलाई हामीले सामाजिक सञ्जालमा भिडियो प्रविधि मार्फत पनि राख्ने गरेका छौँ, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रमको पूर्वार्धमा हामीले कोरोना संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता वितरण, परिचय पत्र नवीकरण, त्यसैगरी उपभोक्ता समिति गठन लगायतका विषयमा जानकारी गराइसकेका छौँ। कार्यक्रममा अब भने वडा कार्यालय भवन निर्माणको अवस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। वडा कार्यालय भवन निर्माणको काम कहाँसम्म पुगेको छ र कहिलेसम्ममा सम्पन्न हुन्छ त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष मखना महतो।
वार्ड नम्बर 3 को वास्ते नयाँ भवन चाहिँ तपाईँको तयारी अवस्थामा छ, ढलाई चाहिँ भइसक्यो। यसपालि पनि थोरै बजेट छुटिएको छ र मेरो विचारले उपभोक्ता समितिको पत्र आइसकेपछि मेरो पहिला नम्बर उपभोक्ता समितिको त्यो काम अगाडि बढाएर त्यही पुरानो समितिलाई निरन्तरता दिने गरी काम असोज कार्तिकभित्रमा सर्ने गरी नै मैले विचार गरिरहेको छु र त्यस हिसाबमा लाग्छौँ हामी। गत वर्षको बजेट 40 लाखको हो र यसपालि 30 लाख रुपियाँ दिएको छ। त्यस बजेटले हामी त्यसलाई कम्प्लिट गर्ने खालको कुराहरू त्यसलाई सक्छौँ र कुनै कुरा बाँकी रहन्छ भने फेरि पनि यसलाई माग गरेर काम पुरा गर्छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरिगंज गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माणको अवस्थाको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने यो महिनाको टोल विकास क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि हामीले गौरिगंज बजार टोल क्षेत्रलाई यसपालिको टोल क्षेत्रको रूपमा समेटेका छौँ। दक्षिण पश्चिम झापाकै पुरानो बजारको रूपमा परिचित गौरिगंज बजार पछिल्लो समयमा केही सुस्त जस्तो देखिए पनि यो पुनः जुर्मुराउन थालेको छ। विशेष गरी केन्द्रबाट सरकारले व्यवस्थित बजार निर्माण गर्ने क्रममा यो बजारलाई पनि समेटेपछि गौरिगंज बजार अहिले केही परिवर्तन हुने अवस्थामा पुगेको छ। त्यसैगरी पूर्व पश्चिम फैलिएको हुलाकी राजमार्गले पनि यो बजारलाई छुन्छ। हुलाकी राजमार्ग निर्माणको क्रम द्रुत गतिमा अगाडि बढिरहेको छ भने गौरिगंज गाउँपालिकाको बजार क्षेत्रमा गौरिगंज बजार मात्र नभएर गाउँपालिकाको भवन पनि यहीँ रहेको छ। गौरीगञ्जको मुख्य व्यापारिक केन्द्रको रूपमा विकास भएको यो बजारमा सहकारी संस्थाहरू, बैंक वित्तीय संस्थाहरू पनि रहेका छन्। विभिन्न सङ्घ संस्थाहरू पनि यो बजार क्षेत्रमा क्रियाशील रहेको अवस्था छ। व्यापार व्यवसायको दृष्टिकोणले हेर्दाखेरि यहाँ खाद्यान्न, लत्ता कपडा, सुनचाँदी पसलदेखि हरेक किसिमका व्यापार व्यवसायहरू भएको पाइन्छ। बजार टोल क्षेत्रका बासिन्दाहरू व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। केही टोल क्षेत्रका बासिन्दाहरू आसपासका क्षेत्रमा कृषि कर्म पनि गर्नुहुन्छ भने यहाँका केही युवाहरू वैदेशिक रोजगारीमा गएर घर धानिरहेको अवस्था पनि छँदैछ। गौरिगंज माध्यमिक विद्यालय तथा गौरिगंज बजार क्षेत्रमा केही निजी शैक्षिक संस्थाहरू पनि रहेका छन्। एकताका निकै चल्तीको बजारको रूपमा चिनिएको गौरिगंज बजार पछिल्लो समयमा भएका विभिन्न विकास निर्माणका गतिविधि, केन्द्रदेखि प्रदेशसम्मका योजना कार्यक्रमहरूका कारणले पनि पुनः जुर्मुराउने अवस्थामा छ। पछिल्लो समयमा गौरिगंज बजार क्षेत्रमा ढलहरू निर्माण गरिएको अवस्था छ, बाटोहरू व्यवस्थित हुँदै गएको अवस्था छ, जसका कारणले गर्दा पनि गौरिगंज बजार आकर्षक बन्दै गएको अवस्था छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि, सङ्घीयता कार्यान्वयनमा गइसकेपछि गौरिगंज बजार क्षेत्रले काँचुली फेर्दै गएको अवस्था छ। यहाँ आसपासका बाटोघाटोहरू ग्राभेल भएका छन्, कतिपय बाटोहरू कालोपत्रे हुने चरणमा छन्। आगामी योजनाहरूमा पनि यहाँ केही महत्त्वपूर्ण योजनाहरू समेटिएको अवस्था छ। विभिन्न जात जाति धर्म सम्प्रदायका मानिसहरूको बसोबास रहेको बजार क्षेत्रका बासिन्दाहरू एक आपसमा मेलमिलापको, भाइचाराको सम्बन्ध स्थापित भएर वर्षौंदेखि बसिरहेको अवस्था छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरिगंज बजार टोल क्षेत्रको विषयमा यो सामान्य जानकारी यसपालि प्रस्तुत गरिसकेपछि कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले वडाका काम कारबाही सम्बन्धमा निगरानी गर्न, त्यसैगरी सल्लाह सुझाव दिन पनि वडावासीमा आग्रह गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पुनः गौरिगंज 3 का वडा अध्यक्ष मखना महतो।
अन्त्यमा वडावासीले अहिलेसम्म उहाँहरूले वडावासीलाई पहिला नम्बर त म नमन र नमस्कार गर्न चाहन्छु र अहिलेसम्म मलाई जुन साथ उहाँहरूले दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि मलाई भएका सुझावहरू उहाँले दिनुहुन्छ वडावासीले भनेर मैले कामना गर्दै उहाँहरूलाई शुभकामना दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद, जो कि गौरीगञ्जका बारेमा वार्ड नम्बर 3 का बारेमा प्रत्येक महिनाको यहाँको ड्युटी, यहाँको राम्रो कामको बारेमा लिइदिनुहुन्छ, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन।
गौरीगञ्ज बजार टोल क्षेत्रको जानकारी, त्यसपछि वडा अध्यक्षज्यूले वडावासीमा गर्नुभएको आह्वानसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यसपालिको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजनको भूमिका निर्वाह गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।